धादिङको बेनीघाट स्थित जवाङखोलामा सुक्खा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध। पहिरो झर्ने क्रम निरन्तर रहेकाले पन्छाउन सकस। डेंगी संक्रमण अप्रत्याशित रूपमा घट्दै जोखिम यथावत रहेको चिकित्सकको भनाई। फ्रान्सद्वारा प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता, युद्ध रोक्न इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढ्दै। र यस वर्ष दुईवटा महिला लीग आयोजना गर्ने एन्फाको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 जोवाङखोलामा सुक्खा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। गैराती 1 बजे गएको पहिरो एकपटक पन्छ्याइएको भए पनि पछि ठूलो पहिरो झरेपछि अहिले बाटो दुवैतर्फ अवरोध भएको छ। पहिरो झर्ने क्रम निरन्तर रहेकाले अहिलेसम्म पहिरो पन्छ्याउने काम सुरु हुन नसकेको धादिङका प्रहरी प्रमुख भेषराज रिजाललाई उद्धृत गर्दै हाम्रा सहकर्मी पोषनाथ अधिकारीले जनाएका छन्। पहिरो पन्छ्याउन समय लाग्ने हुनाले सवारी साधन तथा यात्रुलाई सुरक्षित भएर लेन अनुशासन कायम गरी बसिदिन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। यसैबीच सो राजमार्ग हुँदै यात्रारत साना सवारीलाई भने वैकल्पिक मार्गबाट यात्रा गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। चितवन तथा हेटौँडा जाने सवारीलाई भने फर्पिङ अथवा दामन हुँदै यात्रा गर्न ट्राफिक प्रहरीले सुझाव दिएको छ। यस्तै नौबिसेबाट गोरखा हुँदै यात्रा गर्नका लागि समेत साना सवारीलाई सुझाइएको छ। यसैबीच नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा आएको सुक्खा पहिरो हटाइएसँगै हाल सो स्थानमा यातायात सुचारू भएको छ।
यसैबीच लगातारको वर्षाका कारण पहिरो जाँदा धनकुटाको साङ्गुरीगढी गाउँपालिका 6 मुक्तेनका 9 परिवार विस्थापित भएका छन्। निर्माण भइरहेको भेडेतार रवि राके सडकको माथिल्लो भागबाट हिजो दिउँसोदेखि पहिरो खस्ने क्रम सुरु भएको प्रहरीले जनाएको छ। पहिरो खस्ने क्रम अझै जारी रहेको प्रहरीले जनाएको छ। विस्थापित परिवारलाई अस्थायी टहरा बनाएर राखिएको हाम्रा सहकर्मीले जनाएका छन्। साङ्गुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईका अनुसार पहिरो प्रभावित परिवारलाई सुरक्षित रूपमा बसोबास गराउने तयारी गरिएको छ। पहिरो प्रभावित स्थानमा गाउँपालिकाका अध्यक्ष, भेडेटार इलाका प्रहरी कार्यालय लगायतको उपस्थितिमा क्षतिको मुचुल्का संकलन गरिएको छ।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ र नेपाल स्थित बेलायतका राजदूत रब फेनबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा भएको भेटमा नवनियुक्त मन्त्री घिसिङलाई बेलायतका राजदूत फेनले बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको हो। टमा नेपाल बेलायत बीचको मित्रता, सहकार्य, ऊर्जा क्षेत्रमा बेलायतको सहयोग, पूर्वाधार क्षेत्रमा लगानीको सम्भावना, जलवायु परिवर्तनबाट सिर्जित समस्या न्यूनीकरणका उपायहरूका लागि आवश्यक सहयोग लगायतका विषयमा छलफल भएको थियो। भेटमा मन्त्री घिसिङले जेनजी आन्दोलनपछि गठन भएको सरकारको प्रमुख मुख्य प्राथमिकताको रूपमा आन्दोलनका कारण क्षति भएका संरचनाको पुनर्निर्माण, आम चुनाव र सुशासन कायम गर्नु रहेको बताउनुभयो। यस्तै बेलायतमा पूर्वाधार निर्माणमा सफल मानिएको सार्वजनिक निजी साझेदारी लगानी मोडेललाई नेपालमा पनि अनुसरण गर्ने, ग्रीन हाइड्रोजन, जलवायु परिवर्तनका कारण सम्भावित हिमताल विस्फोटको जोखिम अध्ययन लगायतका क्षेत्रमा सहयोग गर्न आग्रह समेत गर्नुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बाँकेमा जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले तोडफोड, आगजनी र लुटपाट गरेका कार्यालयको निरीक्षण गर्नुभएको छ। कोहलपुर नगरपालिकाको भवन निरीक्षणपछि संचारकर्मीसँग बोल्दै उहाँले जनताको सेवा गर्ने कार्यालय तोडफोड गर्नु, जलाउनु र लुटपाट गर्नु निन्दनीय भएको बताउनुभयो। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशमा 2 अर्ब भन्दा बढीको भौतिक क्षति भएको जानकारी दिँदै धेरै कार्यालयबाट सेवा दिन कठिनाई भइरहेको उल्लेख गर्नुभयो।
यो वर्ष मुलुकभर डेंगी संक्रमण हुनेको संख्या गत वर्षको तुलनामा अप्रत्याशित रूपमा कमी आएको छ। यो वर्ष मुलुकभर 4701 जनामा डेंगी संक्रमण पुष्टि भएको छ, जबकि गत वर्षको यही समयमा 11,875 जनामा डेंगी संक्रमण पुष्टि भएको थियो। यस्तै गत अगस्टको तुलनामा सेप्टेम्बरमा संक्रमण घट्दो क्रममा छ। अगस्टमा 1185 जनामा संक्रमण पुष्टि भएकोमा सेप्टेम्बरमा भने सो संख्या करिब 300ले घटेर 859मा झरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यसै सन्दर्भमा डेंगी संक्रमण घट्दो क्रममा रहनुको प्रमुख कारणका बारेमा हामीले महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालसँग संवाद गरेका छौं।
यो वर्ष तुलनात्मक रूपमा डेंगी कम देखिएको छ। गत वर्षको तुलनामा यो वर्ष सङ्ख्यात्मक रूपमा कम भएको छ। यद्यपि हामी एक महिना अझै जोखिम महिनाकै रूपमा लिन्छौँ। समग्रमा गत सालको तुलनामा यसपालि झन्डै 70-75% चाहिँ डेंगी कम देखियो।
हामीले विगतको वर्षको अनुभव हेर्दाखेरि यो वर्ष चाहिँ भयावह रूप लिला कि भन्ने खालको अनुमान पनि गरेका थियौँ होइन। हामी यहाँहरूसँग कुराकानी पनि गऱ्यौँ, तर सङ्क्रमणको अवस्था घट्नुलाई कसरी लिन सकिन्छ, के होला भन्न बुझ्न सकिन्छ?
अब यो हामीसँग डेंगीको सङ्क्रमित सङ्ख्याको डेटाको आधारमा हामीले थोरै अनुमान लगाउने र वर्षा कति हुन्छ त्यसको आधारमा चाहिँ डेंगी कति सङ्क्रमण हुन्छ भन्ने अनुमान लगाउने आधार हो। त्यो आधारको उसमा चाहिँ यो वर्ष पनि लामो समयसम्म बर्खा हुने र डेंगीको सङ्क्रमण गत वर्ष त्यही हिसाबले धेरै भएको हुनाले यसपालि पनि त्यही सेरोफेरोमै हुन्छ भन्ने अनुमान चाहिँ थियो। तर हामी लगातार 3-4 वर्षदेखि यसको रोकथाम र नियन्त्रणका निम्ति नागरिक तहमा पनि सचेतना र नागरिकहरू पनि जिम्मेवार भएको जस्तो देखिन्छ। त्यसले गर्दा यी सबैको प्रयासले गर्दाखेरि पनि डेंगी बिस्तारै सचेतनाको पाटो पनि बढिरहेको हुनाले अब केही कम हुन्छ कि भन्ने हो आगामी दिनहरूमा। तर पनि अब हाम्रो सेटिङमा च्याट्टै हामीले यो यस्तो हुन्छ भन्न सकिने चाहिँ डेंगीको हकमा चाहिँ कम हुन्छ। र यहाँलाई थाहा छ, यो वर्ष पनि हामीले श्रावण महिनालाई डेंगी सचेतना महिनाको रूपमा चाहिँ देशव्यापी रूपमा एउटा अभियानको रूपमा पनि सञ्चालन गर्यौँ। यस्ता क्रियाकलापहरूले थोरै भए पनि नागरिक तहमा एउटा सेन्सिटाइजेसन गर्ने पाटो पनि बन्यो। त्यो पनि एउटा कारणहरू हुन सक्छ। यस्ता धेरै कारण पनि हुन सक्ला। तर यो भन्दै गर्दाखेरि हामी यो वर्ष पनि अझै एक महिना जति जोखिम महिनाकै रूपमा लिन्छौँ। अहिलेसम्मलाई गत सालको यो पिरियडभन्दा हामी झन्डै धेरै कम छौँ, तर पनि हाम्रो सचेत, हाम्रो निगरानी चाहिँ भइराख्नुपर्छ भन्ने हाम्रो अनुरोध छ।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जस्तै अघि यहाँले भन्नुभएको थियो नि, सबैजना सचेत भएर चाहिँ यो घटेको कि भन्ने खालको, तर हामीले बारम्बार हेर्दै आएको छौँ प्रत्येक 2-3 वर्ष 2-3 वर्षको अन्तरालमा चाहिँ यो यसले महामारीको रूप लिँदै आइरहेको छ। अब यो सचेतना चाहिँ आगामी वर्ष पनि यत्तिकै होला भन्ने आधार हामीले अथवा ठोकुवा गरेर भन्न सक्छौँ त?
अब यस्तो पनि हुन सक्छ, जस्तो डेंगीको नेचर हेर्नुभयो भने यहाँहरूले कुनै एउटा क्लस्टरमा एक वर्ष आयो भने फेरि केही समय त्यो क्लस्टरमा नआएर नयाँ क्लस्टरमा चाहिँ सङ्क्रमण बढेको देखिन्छ। त्यो हिसाबमा चाहिँ अहिले देशको जति सङ्क्रमण छन्, गत हामी 3-4 वर्षको डेटालाई हेऱ्यो भने 10-12वटा चाहिँ हाम्रा मेजर सहरहरूमा चाहिँ बढी फोकस भएको देखिन्छ, भनेको बढी डेंगी सङ्क्रमण भएको देखिन्छ। तर आगामी दिनहरूमा फेरि हाम्रा अरू सिटीहरू, मध्यम स्तरका सिटीहरूमा फेरि आयो भने त्यही लाइनमा चाहिँ बढ्न सक्ने कुरा चाहिँ रहला। तर पनि सबैभन्दा ठुलो कुरो के हो भने हामी सबै नागरिक तहदेखि नै हामी जिम्मेवार भयौँ भनेर डेंगी सार्ने लामखुट्टेको वृद्धि र विकासलाई नियन्त्रण गर्ने उपायमा थोरै मात्रै सचेत भयौँ भने फेरि डेंगीलाई नियन्त्रण गर्न, यसको सङ्क्रमणको स्तरलाई कम गर्न सकिने कुरा चाहिँ फेरि अन्तर्राष्ट्रिय अनुभवहरू पनि छ, हाम्रै अनुभवहरू पनि रहेको छ।
वीरगंजमा जेनजी आन्दोलनका नियन्त्रणमा आइसकेको हैजा संक्रमण बढ्न थालेको छ। जिल्ला स्वास्थ्य कार्यालयले आइतबार साँझ सार्वजनिक गरेको तथ्याङ्क अनुसार एक महिनामा पर्सा जिल्लामा हैजा संक्रमितको संख्या 238 पुगेको छ। तीमध्ये 220 वीरगंज महानगर क्षेत्रमा र 18 पोखरिया नगरपालिकामा भेटिएका हुन्। हाल पनि 2 हैजा संक्रमित वीरगंजका विभिन्न अस्पतालमा उपचाररत छन्। एक महिनाको अवधिमा जिल्लामा झाडा पखाला र हैजाका गरी 1484 बिरामी विभिन्न अस्पतालमा भर्ना भएका थिए। तीमध्ये 1450 उपचारपछि घर फर्किएका छन्। 34 जना अझै उपचाररत छन्।
सिराहामा 3 दिनदेखि अपहरणमा परेका एक बालक मृत अवस्थामा भेटिएका छन्। गोलबजार नगरपालिका 13 बेल्हा डंगराहाका सञ्जय सिंहका छोरा 15 वर्षीय अभिषेक सिंह मृत अवस्थामा भेटिएका हुन्। गाउँकै एक आँप बगैँचामा आज बिहान अभिषेक मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनी गत आइतबार साँझ घरबाट बेपत्ता भएका थिए। बेपत्ता भएको बिहान अभिषेककै मोबाइलबाट म्यासेज आएपछि परिवारजनले उनी अपहरणमा परेको थाहा पाएको थियो।
अभिषेकको परिवारसँग अपहरणकारी समूहले म्यासेज मार्फत 5 करोड रुपैयाँ फिरौती माग गरेका थिए। अपहरणकारी समूहले प्रहरीलाई वा अन्य कसैलाई सोबारे जानकारी नदिन धम्की दिएका थिए। सो लगत्तै परिवारजनले प्रहरीलाई खबर गरेपछि परिवार र प्रहरीले संयुक्त रूपमा अभिषेकको खोजीका क्रममा उनी मृत भेटिएका हुन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मोरङको विराटनगर महानगरपालिका 9 धोबियारीमा सामान्य घराइसी विवादमा देवरले भाउजूमाथि एसिड आक्रमण गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार लेनदेनको सामान्य विवादमा 25 वर्षीय श्रवण शाहले 22 वर्षीय भाउजू रागिनी देवी शाहमाथि एसिड आक्रमण गरेका हुन्। गम्भीर घाइते रागिनीको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। उनको अनुहारमा एसिड प्रहार गरिएको थियो। घटनापछि श्रवण फरार छन् भने आक्रमणकारी विरुद्ध जाहेरी दिन परिवारले आनाकानी गरिरहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी कोपिला चुडालका अनुसार फरारको खोजी तीव्र पारिएको छ। श्रवणले 3000 रूपैयाँ सापटी मागेकामा रागिनीले 2000 मात्रै दिएको भन्दै एसिड आक्रमण गरेको बताइएको छ।
माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को मौका परीक्षा सुरु भएको छ। यसअघि भाद्र 28 र 29 गतेका लागि तय गरिएको परीक्षा जेनजी आन्दोलनका कारण सरेको थियो। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षा आज र भोलि 2 दिन सञ्चालन गर्न लागि हो। आज पहिलो दिन अनिवार्य अंग्रेजी विषय एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीका सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड भएको विषयको परीक्षा भएको छ। तर अनिवार्य अंग्रेजी र नेपाली दुवै विषयको परीक्षा दिने परीक्षार्थीले पहिलो दिन अंग्रेजी र दोस्रो दिन नेपालीको परीक्षा दिनुपर्नेछ। यस्तै भोलि दुवै विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठूलो कोड भएको विषयको परीक्षा हुनेछ। सबै विषयको परीक्षा बिहान 11 बजेदेखि सुरु हुँदैछ।
पशुको खानपिन र स्वास्थ्यमा ध्यान नदिँदा बाझोपनको समस्या बढेको एक अध्ययनले जनाएको छ। अधिकांश किसानले पशुलाई समयमै खान नदिने र जुकाको औषधि नदिने बानीले पशुमा बाझोपन बढाएको अध्ययनले देखाएको हो। पशुमा हुने बाझोपनमा लिएर 2081 चैतदेखि असारसम्म 4 महिना लगाएर गरिएको एक वृहत अध्ययनले पशुमा हुने बाझोपन 36.8% रहेको देखाएको हो। गण्डकी प्रदेशको स्याङ्जा, लमजुङ, गोरखा र नवलपरासीमा सो अध्ययन गरिएको हो। यद्यपि राष्ट्रिय रूपमा भने पशुमा 20%को हाराहारीमा बाझोपन हुने गरेको छ। 4 महिनामा 3वटा भैँसी र 122वटा गाईमा गरिएको अध्ययनले पशुमा बाझोपनको समस्या अत्यधिक देखिएको हो। शरीरलाई आवश्यक पर्ने प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट मिलाएर नखुवाउँदा पशुमा बाझोपनको समस्या बढेको विज्ञहरू बताउँछन्। बाझोपनको समस्याले नेपाली किसानले वार्षिक अर्बौं रूपैयाँको क्षति बेहोरिरहेका छन्। नेपालमा 49 लाख गाई र 31 लाख भैँसीको संख्या छ। देशव्यापी रूपमा प्रत्येक 100 भैँसी र गाई मध्ये 20वटामा बाझोपनको समस्या छ। यसले गर्दा दुध उत्पादनमा निरन्तर कमी आउन थालेको छ।
सन् 2025 को चालु सरदरयाममा म्याग्दी स्थित धौलागिरी हिमाल आरोहणका लागि 24 जनाले अनुमति लिएका छन्। विश्वको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमाल म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा पर्दछ। पर्यटन विभागका अनुसार धौलागिरी आरोहणको अनुमति लिएकाबाट 50,71,000 सलामी दस्तुर शुल्क प्राप्त भएको छ। सरदरयाममा सगरमाथा बाहेक 8000 मिटर अग्ला हिमाल आरोहण गर्न चाहने विदेशीले प्रति आरोही $900 सलामी दस्तुर दिनुपर्छ। अन्य साना हिमालका लागि न्यूनतम 125 देखि अधिकतम 400 सम्म सलामी दस्तुर तिर्नुपर्ने व्यवस्था छ। विभागले पछिल्लो पटक सार्वजनिक गरेको तथ्याङ्क अनुसार गोरखामा रहेको 8163 मिटर अग्लो मनास्लो हिमाल आरोहणका लागि 374 जनाले अनुमति लिएका छन्। शरदयाममा आरोहीहरूको रोजाइमा मनास्लो हिमाल पर्ने गरेको छ। आरोहण अनुमति लिनेको संख्यामा धौलागिरी दोस्रो स्थानमा छ।
महालेखाको भुक्तानी प्रणालीको सर्भर डाउन हुँदा सिन्धुलीका स्थानीय तहहरूको तलब, सामाजिक सुरक्षा, विकास खर्च लगायतका काममा अवरोध भएको छ। महालेखाको सफ्टवेयर भुक्तानी प्रणालीको गति कम हुने र आउने जाने भइरहँदा समस्या भएको स्थानीयहरूले बताएका छन्। कार्यालय समयमा सफ्टवेयर फिटिकै नचल्ने भएकाले बिहान बेलुका चलाउँदा समेत आउने जाने भइरहेकाले भुक्तानीमा समस्या भएको हो। 22 करोड़को हाराहारीमा भुक्तानी गर्नुपर्नेमा महालेखाको प्रणाली सर्भर नचल्दा शिक्षक कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्ता, विकास र अन्य कामको भुक्तानी हुन नसकेको कमलामाई नगरपालिकाका लेखा अधिकृत टेकेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
कालीकोटलाई कर्णालीको 9औं साक्षर जिल्ला घोषणा गरिने भएको छ। असार मसान्तसम्म त्यहाँका 9वटै स्थानीय तह साक्षर पालिका घोषणा भइसकेकाले असोज 9 गते कालीकोट जिल्लालाई देशको 68औं र कर्णाली प्रदेशको 9औं साक्षर जिल्ला घोषणा गरिने शिक्षा विकास तथा समन्वय इकाई प्रमुख हर्षप्रसाद चौलागाईले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख धनजित शाहीको अध्यक्षतामा बसेको जिल्ला साक्षरता समन्वय समितिको बैठकले कालीकोटका 9वटै स्थानीय तहको साक्षरताको अवस्थाबारे छलफल गर्दै 95% भन्दा बढी 15देखि 59 वर्ष उमेर समूहका नागरिक साक्षर भएको तथ्याङ्क देखिएपछि कालीकोटलाई साक्षर जिल्ला घोषणा गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुयलले बताउनुभयो।
बबई नदीमा नुहाउने क्रममा बेपत्ता भएका दुई बालिकाको अवस्था अझै अज्ञात छ। उनीहरूको खोजी कार्य भइरहे पनि उद्धार हुन सकेको छैन। बेपत्ता हुनेमा गुलरिया नगरपालिका 2 संगम बस्तीकी 12 वर्षीय दुर्गा शाही र 12 वर्षीय निशानी थापा रहेको सशस्त्र प्रहरी परीक्षक मानबहादुर शाहीले जानकारी दिनुभयो। उनीहरूको सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोलीले हिजोदेखि नै खोजी जारी राखेको छ।
हाल मनसुनी वायुको प्रभाव केही कमजोर रहेको छ। स्थानीय वायुको आंशिक प्रभाव रहे पनि कोशी र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। कोशी प्रदेश, मध्य प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूको पहाडी भूभागका तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सले प्यालेस्टाइनलाई औपचारिक रूपमा स्वतन्त्र राष्ट्रको मान्यता दिएको छ। बेलायत, क्यानाडा, अस्ट्रेलिया र पोर्चुगल पछि प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने देशहरूको सूचीमा फ्रान्स पनि थपिएको हो। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले बेल्जियम, लक्जमबर्ग, माल्टा, अन्डोरा र सान मारिनोले पनि प्यालेस्टाइन राज्यलाई मान्यता दिने बताउनुभयो। अमेरिकाको न्यूयोर्कमा आयोजित संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्दै राष्ट्रपति म्याक्रोनले शान्तिको समय आएको र गाजामा चलिरहेको युद्धलाई कुनै पनि विषयले औचित्य पुष्टि गर्न नसक्ने बताउनु भएको छ। फ्रान्स र साउदी अरेबियाले राष्ट्रसंघको महासभामा एक दिने शिखर सम्मेलनको आयोजना समेत गरेका छन्, जसमा इजरायल प्यालेस्टाइन द्वन्द्वबारे दुई राष्ट्र समाधानको योजनामा केन्द्रित छलफल गरिएको थियो। सो छलफलमा G7 राष्ट्रहरू जर्मनी, इटाली र अमेरिका भने अनुपस्थित थिए। गाजामा जारी मानवीय संकट र वेस्ट ब्याङ्कमा बस्ती निर्माणको कारण युद्ध रोक्न इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढ़िरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्ष दुई महिला लीग आयोजना गर्ने भएको छ। एन्फाले सार्वजनिक गरेको क्यालेण्डर अनुसार यस वर्ष शहीद स्मारक महिला लीग र शहीद स्मारक महिला सुपर लीग हुनेछ। महिला लीग माघ 9 गतेदेखि फागुन 5 सम्म काठमाडौँ बाहिर गर्ने एन्फाको तयारी छ। यसैगरी महिला सुपर लीग फागुन 9 गतेदेखि 16 सम्म हुने भनिए पनि स्थान भने तय भएको छैन। दुवै प्रतियोगिता पहिलो पटक हुन लागेको हो। यता एन्फा महिला च्याम्पियनसिप पुस 11 देखि 22 सम्म च्यासल मैदानमा हुने भएको छ। यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टोलीले कार्तिक 9 मा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यो खेल सिक्किममा सञ्चालन गरिनेछ।
र फ्रान्सेली फरवार्ड ओस्मन डेम्बेलेले पेरिसमा आयोजित विशेष कार्यक्रमका बीच विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित भ्यालेन्टियोर अवार्ड जितेका छन्। डेम्बेले यो अवार्ड जित्ने छैटौं फ्रान्सेली खेलाडी भएका छन्। उनको महत्वपूर्ण योगदानको मद्दतले पेरिस सेन्ट जर्मेन पीएसजीले गत सिजन युरोपेली च्याम्पियन्स लीग जितेको थियो। पुरुषतर्फ अवार्ड जित्ने होडमा बार्सिलोनाका किशोर खेलाडी लामिन यामल दोस्रो स्थानमा रहे भने महिलातर्फको अवार्ड लगातार तेस्रो वर्ष आइटाना बोनमटीले जितेकी छिन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दिप्सिका र पूजनी बिदा हुन्छौं। नमस्कार।